आरआर अनलाइन टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ चाहिँ म विश्व घटनाहरूलाई समेटेर बीबीसी नेपाली सेवा अन्तर्गतको समाचारमूलक कार्यक्रम अब तपाईहरूलाई म जोड्न चाहन्छु।
बीबीसी नेपाली सेवाको साँझ पखबाट पवनराज पौडेलको नमस्कार। आज कार्यक्रममा सरकारले जारी गरेका 6 मध्ये 5 अध्यादेश मात्रै निर्णयार्थ अघि बढाइने, भूमि अध्यादेश फिर्ता हुने सम्भावनाबारे एमालेका प्रमुख सचेतक भन्छन्।
त्यसरी निर्णय गरेका छैनौँ। सत्ता साझेदार दलहरूको बीचमा छलफलकै क्रममा रहेको अवस्था हो।
जोखिमपूर्ण बन्दै गएको मेलम्ची खानेपानीको पाइप फुट्ने समस्या हल गर्न के गरिँदैछ?
सबै पाइपको गुणस्तरलाई दोष दिने अथवा हरेक घटनाक्रममा हेर्ने भन्ने विषय पेचिलो बनेको छ।
केयुकेएलका कार्यकारी प्रमुख अशोक पौडेल र युक्रेनलाई दिइँदै आएका सबै सैन्य सहयोग रोक्ने ट्रम्पको निर्णयको किएभ र उसका साझेदार मुलुकहरूद्वारा निन्दा। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। युक्रेन तथा उसका युरोपेली समर्थक मुलुकहरूले किएभलाई दिँदै आएको सैन्य सहायता रोक्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयको निन्दा गरेका छन्। रुसले चाहिँ अमेरिकी निर्णयको प्रशंसा गरेको छ। युक्रेनी प्रधानमन्त्री डेनिस स्मिहालले अमेरिकी सहयोग स्थगन भए पनि उनको देशको सेनासँग थेग्न सक्ने स्रोत रहेको बताए। उनले वासिङटनसँग मिलेर काम गर्न किएभ तयार रहेको पनि बताए। संवाददाता सेरा स्मिथ भन्छन्,
In an interview with Fox News, Vice President J.D.
अमेरिकी उपराष्ट्रपति जेडी भान्सले fox न्युजलाई दिएको अन्तर्वार्तामा जेलेन्स्कीलाई वार्तामा आउने ढोका खुलै रहेको बताएका छन्।
Vance said the door was open for Ukraine to return to negotiations.
तर त्यसका निम्ति जेलेन्स्की शान्तिका कुरा गर्न गम्भीर हुनुपर्ने उनले बताएका छन्। संवाददाता स्यारा स्मिथको भनाई। क्रेमलिनले अमेरिकी निर्णयलाई शान्तिका निम्ति उत्तम योगदान भनेको छ। अब वासिङटनले रुस विरुद्ध लगाइएका प्रतिबन्धहरू पनि फुकुवा गर्नुपर्ने उसले संकेत गरेको छ। अमेरिकाले युक्रेनले आफ्ना केही भूभाग गुमाउन तयार हुनुपर्ने भनेको छ, तर मस्कोसँग कुनै ठोस माग राखेको छैन। रुसी अतिक्रमण झेलिरहेको युक्रेनका निम्ति अमेरिका सबभन्दा ठूलो सैन्य सहयोगकर्ता थियो। युरोपेली आयोगकी अध्यक्षले आगामी वर्षहरूमा युरोपको रक्षा खर्च र युक्रेनलाई समर्थन बढाउनका निम्ति 8 खर्ब युरो परिचालन गर्ने योजना प्रस्तुत गरेकी छन्। युरोप अब सशस्त्रीकरणको युगमा रहेको उर्जुला फोन डेर लेयनले बताइन्। स्पष्ट खतराहरू देखा परेका बेला युरोप आफ्नो सुरक्षाको निम्ति आफैले थप जिम्मा लिन तयार रहेको उनले बताइन्। रक्षा खर्च जुटाउनका निम्ति सदस्य राष्ट्रहरूले थप कर्जा लिन मिल्ने गरी युरोपेली युनियनका वित्तीय नियमहरू खुकुलो पार्ने प्रस्ताव पनि उनले गरेकी छन्। वासिङटनले आयात शुल्क बढाइदिएपछि चीन र क्यानाडाले पनि बदलामा अमेरिकी उत्पादनहरूमा ट्यारिफको घोषणा गरेका छन्। वासिङटनको ट्यारिफ निशानामा परेको तेस्रो देश मेक्सिकोले पनि अमेरिकी उत्पादनको आयातमा शुल्क बढाइदिने ठानिएको छ। बजारमा भने यी कदमहरूका खासै धेरै प्रतिक्रिया देखिएको छैन, तर एसियाली र अमेरिकी स्टक बजारमा केही गिरावट भएको छ। क्यानाडा र मेक्सिकोबाट हुने आयातमा राष्ट्रपति ट्रम्पले 25% ट्यारिफ लगाइदिएका छन् भने चीनबाट हुने आयातमा 20% लगाइदिएका छन्। इजिप्टको राजधानी कायरोमा भेला भएका अरब देशका नेताहरूले गाजाका मानिसहरूलाई विस्थापित नगरिकन त्यहाँ पुनर्निर्माण गर्ने योजना प्रस्तुत गरेका छन्। आरम्भमा 20 अर्ब डलर खर्चेर 2 लाख नयाँ आवास बनाउने योजनालाई उनीहरूले अनुमोदन गरेका छन्। एक वर्षभित्र सबै प्यालेस्टिनी भूभागमा चुनाव गरिने पनि उक्त योजनामा उल्लेख छ। र विश्वभरि गरिएको एक अध्ययनले सन् 2050 सम्ममा आधाभन्दा धेरै वयस्क अनि एक तिहाई बालबालिका तथा किशोर किशोरीहरू मोटोपनाको शिकार हुने चेतावनी दिएको छ। खास गरी न्यून तथा मध्यम आय भएका देशहरूमा मोटोपना द्रुत गतिमा विस्तार भइरहेको अनुसन्धानकर्ताहरूले भनेका छन्। सन् 2030 सम्ममा तौल ज्यादा भएका मानिसभन्दा मेडिकल रूपमै मोटोपना वा ओबेसिटी भएका मानिसहरूको संख्या बढ्ने बताइएको छ। द ल्यान्सेट नामक जर्नलमा प्रकाशित अध्ययनले 30 वर्षमा अस्वस्थ स्तरको तौल दोब्बर बढेको उल्लेख गरेको छ। सरकारहरूले तत्काल गम्भीर कदमहरू चालेमा अझै पनि ठूलो सङ्कट टार्न सकिने विज्ञहरूले बताएका छन्। अध्ययनले पछिल्ला तौल घटाउने औषधिहरूले भविष्यमा पार्ने प्रभावबारे चाहिँ उल्लेख गरेको छैन। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा पुनः स्वागत छ।
प्रतिनिधि सभा बैठकमा बुधबार सरकारले जारी गरेका 6 मध्ये 5वटा अध्यादेश मात्रै प्रस्तुत हुने भएको छ। सरकारले विभिन्न 6वटा अध्यादेश दर्ता गरेकोमा भूमि सम्बन्धी बाहेक अन्य 5 अध्यादेश निर्णयार्थ पेश गर्न लागि हो। अध्यादेश पास वा फेल गर्न राष्ट्रिय सभामा निर्णायक ठानिँदै आएको उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले भूमि अध्यादेशको विपक्षमा उभिने निर्णय गरेपछि सरकार अप्ठ्यारोमा परेको हो। उक्त दलले भूमि अध्यादेश सुकुम्बासी र अव्यवस्थित बसोबासीका नाममा भूमाफियाहरूको हित गर्ने प्रकृतिको भएको आरोप लगाउँदै आएको छ। सुनौ एक रिपोर्ट। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठकले 5वटा अध्यादेश मात्रै निर्णयार्थ प्रस्तुत गर्ने गरी कार्यसूची बनाएको हो। सरकारले निर्णयार्थ पेश गर्न लागेका अध्यादेशमा सुशासन प्रवर्धन तथा सामाजिक सेवा प्रवाह सम्बन्धी, सहकारी सम्बन्धी, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी, निजीकरण सम्बन्धी र आर्थिक तथा व्यावसायिक वातावरण सुधार तथा लगानी अभिवृद्धि सम्बन्धी रहेका छन्। भूमि सम्बन्धी अध्यादेश चाहिँ फिर्ता गर्न लागि हो भन्ने प्रश्नमा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बीबीसीसँग भने,
हामीले त्यसरी निर्णय गरेका छैनौँ। प्रतिस्थापन विधेयक मार्फत नै अगाडि बढ्ने वा विधेयकमा बसेर काम गर्ने, त्यो दुईटै कुरामा हामी सत्ता साझेदार दलहरूको बीचमा आपसी समझदारी कायम गरेर अगाडि बढ्ने कुरा हुन्छ। त्यो चाहिँ सत्ता साझेदार दलहरूको बीचमा छलफलकै क्रममा रहेको अवस्था हो।
भूमि समस्या समाधान आयोगले भने भूमि सम्बन्धी अध्यादेश अघि नबढ्दा त्यसले आफूहरूले अघि बढाइसकेका थुप्रै कामहरूमा नकारात्मक असर पर्ने जनाएको छ। आयोगले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूबाट निवेदन लिइसकेको छ। ती निवेदनहरूको प्रमाणीकरण गर्ने काम भइरहेको आयोगका अध्यक्ष हरिप्रसाद रिजालले बताए।
यो यदि पास भएन भने संवैधानिक हकबाट पनि नेपाली नागरिकहरू चाहिँ वञ्चित हुन्छन्। भूमिहीन सुकुम्बासी, भूमि दलित र अव्यवस्थित बसोबासीहरूलाई चाहिँ व्यवस्थापन गर्ने जिम्मा चाहिँ भूमि समस्या समाधान आयोगको रूपमा हामीलाई दिएको छ। त्यसलाई चाहिँ बाधा अप्ठ्याराहरू पर्छन्, तर पनि हामी चाहिँ ती बाधा अप्ठ्याराहरूलाई फुकाउँदै हामी अगाडि बढ्ने सोच अगाडि बढाएका छौँ।
अधिवेशन सुरु भएको मितिले 60 दिनभित्र उक्त अध्यादेश सदनबाट स्वीकृत नभएमा स्वतः निष्क्रिय हुने प्रावधान छ। राष्ट्रिय सभाको बैठक बिहिबारका लागि डाकिएको छ। प्रतिनिधि सभासँगै राष्ट्रिय सभाले पनि अध्यादेश स्वीकृत गरेको अवस्थामा प्रतिस्थापन विधेयक अघि बढाउने बाटो खुल्नेछ। एउटा विषय संक्षेपमा। सरकारसँगको वार्तामा खाना पकाउने एलपी ग्यासको आन्तरिक तथा बाह्य ढुवानी भाडा, सञ्चालन तथा प्रशासनिक खर्च रकममा समायोजन गरी साबिकको खर्चमा प्रति सिलिन्डर 12 रुपियाँ 75 पैसाले वृद्धि गर्ने सहमति जुटेसँगै उद्योगीहरूले आन्दोलन फिर्ता लिएका छन्। आयल निगमले ती शीर्षकमा खर्च उपलब्ध गराउँदै आए पनि 6 वर्षदेखि समायोजन नभएको भन्दै व्यवसायीहरू आन्दोलनमा उत्रँदा बजारमा ग्यासको अभाव देखिन थालेको थियो। यद्यपि ग्यासको बजार मूल्य भने यथावत रहने बताइएको छ। व्यवसायीहरूसँग 5 बुँदे सहमति जुटेको जानकारी दिँदै निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टले बीबीसीसँग भने,
उपभोक्तामा जाँदैन। उपभोक्तामा हामीले जतिमा बेचिरहेका थियौँ त्यही प्राइस 1910 रुपियाँ नै रहन्छ। हामीले जुन क्रस सब्सिडी दिने गरेका छौँ उपभोक्तालाई, त्यो एज it is नै रहन्छ। उपभोक्तालाई एक पैसाको पनि बर्डन यसबाट हुँदैन।
मुनाफा समायोजनबारे भने छुट्टै उपसमिति बनाएर अध्ययन गर्ने सहमति भएको बताइएको छ। अब अर्को विषय। काठमाडौँमा जमिन मुनि बिछ्याइएको मेलम्ची खानेपानीको पाइप बारम्बार फुट्न थालेपछि जोखिम उत्पन्न भएको बताइएको छ। गत महिना बिजुली बजार बबरमहल सडक खण्डमा पाइप फुटेर जलमग्न भएको थियो भने आज थापाथली क्षेत्रमा पाइप फुटेको हो। त्यसक्रममा सडक र सडकपेटी भत्किनुको साथै यातायात समेत प्रभावित भएको थियो। मेलम्चीको पानी वितरण गर्न दुई थरीका पाइप बिछ्याइएका छन्। सुन्दरी जलसम्म झरेको पानीलाई झण्डै 75 किलोमिटरको पाइप सञ्जाल मार्फत काठमाडौँका विभिन्न स्थानमा रहेका ट्याङ्कीसम्म पुर्याइन्छ भने ती ट्याङ्कीहरूबाट झण्डै 1000 किलोमिटरको अर्को सञ्जाल मार्फत घर घरमा पानी वितरण गरिन्छ। यसै सन्दर्भमा हामीले काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL का प्रमुख कार्यकारी अधिकृत अशोक कुमार पौडेललाई सम्पर्क गरी सुरुमा किन बारम्बार पाइप फुट्ने समस्या देखिन थालेको हो भनेर सोधेका छौँ।
अहिले पछिल्लो समयमा देखा परिराखेको यो चुहावट चाहिँ बल्क डिस्ट्रिब्युसन सिस्टम अर्थात् ठुलो थोक प्रणालीको पाइपलाइनमा त्यस्तो समस्या देखिएको हो। खास गरी मेलम्चीको पनि यति लामो समय यसरी निरन्तर आइरहेको अवस्था थिएन र अहिले यति पाइपमा भएका कमी कमजोरीहरू चाहिँ बिस्तारै बिस्तारै देखिएको हो। यो एक किसिमले हेर्दा सामान्य पनि हो, 75 किलोमिटरको डिस्टेन्समा दुईटा तिनवटा चारवटा केसहरू आउनु।
तपाईँले सामान्य हो भनेर भन्नुभयो, सडकहरू भत्किएका छन्, आवत जावतहरू प्रभावित हुने गरेका छ, मानिसहरूको घर व्यवसायमा क्षति पुगेको छ, यो त जोखिम भयो नि पछिसम्मलाई पनि।
सामान्य यस अर्थमा कि त्यो तथ्याङ्कीय हिसाबमा मात्रै भनेको हो। आजको कुरा गर्दाखेरि चाहिँ थापाथली अगाडिको उसमा हेर्दाखेरि चाहिँ पाइप चिरिएको देखिन्छ, माथिबाट थर्ड पार्टी ड्यामेज भएको हो कि कुनै बेला बाटो बनाउँदा अथवा अरू चिज गर्दाखेरि भन्ने जस्तो देखिन्छ। बबरमहलको केसमा चाहिँ त्यो विद्युतको भूमिगत तार बिछ्याउने क्रममा ड्रिल गर्दाखेरि त्यो ड्रिलरले पारेको प्वाल थियो।
यो पूर्वाधारको क्षेत्रमा काम गर्ने सडक विभाग भयो, प्राधिकरण भयो, तपाईँहरूले भयो, उस्तै प्रकृतिको काम त गर्नुहुन्छ। यो समन्वयमा चाहिँ समस्या देखिँदै आएको छ नि, त्यसलाई हल गर्ने दिगो विधिको चाहिँ खोजी भएको छैन?
विधिको खोजी भएको छ, समन्वयको अवस्थै नभएको भन्ने चाहिँ हुँदैन एउटा कुरा। अनि अर्को कुरा चाहिँ समन्वय हुँदा हुँदै पनि कस्तो हुन्छ भने यो फिल्डमा गएर काम गर्दाखेरि चाहिँ कन्ट्र्याक्टरहरूले काम गरिरहेको अवस्थामा चाहिँ भने जति अनुगमन चाहिँ सम्बन्धित निकायको नपुग्दाखेरि चाहिँ उनीहरूसँग कहिलेकाहीँ चाहिँ सूचनाको अभावको कारणले गर्दा कहाँनिर के छ भन्ने कुरा चाहिँ यकिन गरेर काम नगरिदिँदाखेरि चाहिँ त्यस्ता समस्याहरू देखा पर्छन्।
पौडेलजी, अब तपाईँहरूकै जिम्मेवारीभित्र रहेको कुरा गरौँ। प्राविधिकहरूले के पनि सङ्केत गर्छन् भने यो पानीको चाप बढी भएकाले यस्ता समस्याहरू आइरहेका हुन पनि सक्छन् र भविष्यमा पनि आउन सक्छन्। यसबारे चाहिँ तपाईँ के भन्नुहुन्छ?
प्राविधिक रूपले पुष्टि नहुँदासम्म अनुमान गर्ने कुरा हो, त्यो यहाँले भन्नुभएको पक्कै पनि हो। अर्को कुरा चाहिँ अलि अगाडि जब जाडो महिना थियो त्यति बेला चाहिँ खपत पनि कम भएको कारणले पानीको प्रेसर बढी भयो कि भन्ने कुरा हुन्थ्यो भने अब अहिले आएर फागुनको मध्यबाट यता लागिसकेपछि चाहिँ त्यो अवस्था चाहिँ कमै छ। किनभने उपभोग नभइदिँदा पनि कहिलेकाहीँ चाहिँ हाम्रो चाहिँ ब्याक प्रेसर बिल्डअप हुँदाखेरि चाहिँ त्यस्तो समस्या सिर्जना हुने हो। तर नर्मल कोर्समा पानी एकहोरो बग्दाखेरि चाहिँ त्यस्तो समस्या प्रेसरकै समस्या परेर चाहिँ त्यो फुटेको भन्ने अवस्था चाहिँ देखिँदैन। आजको कुरा गर्नुहुन्छ भने त्यो पाइप चिरिएको अवस्थालाई हेर्दाखेरि चाहिँ त्यहाँ दुईटा अवस्था देखिन्छ। एउटा चाहिँ पाइपको गुणस्तरमा पनि प्रश्न चिन्ह खडा हुन सक्छ, अर्को चाहिँ अरूले काम गर्दाखेरि त्यो डोजरका बकेटहरूले हिर्काइदिने,
अब गुणस्तरमा पनि समस्या देखियो भनेर यहाँले भन्नुभयो, तर त्यही पाइप मार्फत पानीको वितरण भइराखेको छ, यसले त सर्वसाधारणलाई त ठुलो जोखिममा राखिराख्ने काम भयो नि त।
त्यो चाहिँ देखिन्छ। तर होल पाइपकै गुणस्तर त्यही हो अथवा चाहिँ एक दुई ठाउँका पाइपहरू चाहिँ फिटिङ गर्ने क्रममा झार्ने, उठाउने, सार्ने क्रममा पनि पाइपहरू चाहिँ अलिकति कमजोर पर्न जाने हुन्छ कि पाइपको गुणस्तर हुँदा हुँदै पनि।
यो प्रश्न चाहिँ मैले किन पनि सोधेको तपाईँलाई भने अहिले जुन पाइपमा समस्या देखियो त्यो 500 mm को पाइप हो भनेर भनिएको छ र यहाँहरूले चाहिँ 1400 mm सम्मको पाइप प्रयोग गर्नुभएको छ।
हजुर
अब भोलि ती पाइपहरूमा पनि यस्तै किसिमको समस्या आयो भने त ठुलै दुर्घटना हुने स्थिति देखियो नि त।
हो। पुलचोक र कुपन्डोलको बिचमा पनि केही महिना अगाडि यसै गरी पाइप विस्फोट भएको थियो। त्यति बेला चाहिँ चोइटा नै निस्किएको थियो पाइपबाट। त्यसको चाहिँ प्राविधिक गुणस्तर परीक्षणको लागि चाहिँ भारतमा पठाएको र त्यसको चाहिँ रिपोर्ट आइसकेको छैन। अहिले चाहिँ अब यत्तिकै सबै पाइपको गुणस्तरलाई दोष दिने अथवा चाहिँ हरेक घटनाको क्रममा हेर्ने भन्ने विषय चाहिँ पेचिलो बनिएको छ। अनि अर्को कुरा यहाँले भने जस्तो चाहिँ अब हामीले यसलाई चाहिँ कुन ढङ्गले हेरेर जाने भन्ने विषयमा चाहिँ अब माननीय मन्त्रीज्यूले पनि सरोकार देखाउनु भएको छ। यी विषयहरूलाई सिरियसली लिएका छौँ। तर एउटा कुरा चाहिँ के हो भन्दा अन्तिम टुङ्गोमा पुगेर यो यस्तो भएको छ, अब हामी नयाँ योजना अनुसार जाने भन्ने कुराको निर्गल चाहिँ भइसकेको छैन। प्रिकसनरी रुटिन वर्क चाहिँ हामीले गरिरहेका छौँ।
उनी थिए काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत अशोक कुमार पौडेल। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा युक्रेनलाई दिँदै आएको सबै सैन्य सहयोग रोक्ने निर्णयलाई किएभ र उसका साझेदार मुलुकहरूले निन्दा गरेका छन् भने रुसले स्वागत गरेको छ। यस निर्णयले युरोप चर्को दबावमा पर्ने युरोप डिजिटल सम्पादक पाउल कर्वीको यो विश्लेषण सुनौ सञ्जय ढकालबाट।
ट्रम्पको युक्रेन सैन्य सहयोग रोक्ने निर्णयको पहिलो प्रतिक्रिया फ्रान्सका युरोप मामिला मन्त्री बेन्जामिन हदादबाट आयो। उनले दिगो शान्ति सम्झौताका निम्ति सुरक्षा ग्यारेन्टी अपरिहार्य भएको बताए। फ्रान्सको टेलिभिजनसँग बोल्दै उनले अमेरिकी निर्णयले शान्ति झन टाढिने बताए। यसबाट आक्रमणकारी पक्ष रुसको हात बलियो हुने उनले बताए। तर अमेरिकाले त्यस्तो दृष्टिकोण राखेको देखिँदैन, जसका कारण सम्पूर्ण युरोपले ट्रम्पको रुस र युक्रेनप्रतिको नयाँ धारणाबाट त्रसित अनुभव गरिरहेको छ। आफ्नो दीर्घकालीन साझेदार भनिएको देशमा भर पर्न नसकिने भएपछि के अब युरोपले उसको सैन्य सहयोग बढाउन सक्ला अनि हतियार उत्पादन तथा खर्च विस्तार गर्न सक्ला? 2 दिनपछि ब्रसेल्समा हुन लागेको युरोपेली युनियनको आपतकालीन सम्मेलनमा यिनै विषयको सम्बोधन हुने ठानिन्छ।
त्यहाँ युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन डेर लेयनले एक विस्तृत योजना प्रस्ताव गर्न लागेकी छन्। त्यसको एक झलक आजै उनले प्रस्तुत गरिन्। एक पत्रकार सम्मेलनमा बोल्दै उनले युरोप अघि सर्न तयार रहेको बताइन्। युरोपको रक्षा उद्योग तथा सैन्य क्षमता विस्तारका लागि करिब 8 खर्ब युरो परिचालनको नयाँ EU योजना हुने उनले बताइन्। सदस्य राष्ट्रहरूलाई बजेट घाटा सम्बन्धी EUको नियम नथोपरिने गरी रक्षा खर्च बढाउन दिइने उनको भनाइ थियो। अब युरोप फेरि सशस्त्रीकरणको युगमा पुगेको पनि उनले बताइन्।